नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी अलिकति फरक तरिकाले प्रस्तुत गरेका छौँ, किनभने हामी आज सेक्टर एनालाइसिस अन्तर्गत अहिले हाइड्रो पावर सेक्टरको एनालाइसिस म तपाईहरुलाई गर्दैछु। अब हाइड्रो पावर सेक्टर आगामी हप्ताबाट के होला, तपाई पनि यदि हाइड्रो पावर सेक्टरमा इन्भेस्ट गर्नुभएको छ, ट्रेड गर्नुभएको छ, इन्भेस्ट गर्नुभएको छ अथवा गर्ने सोच्दै हुनुहुन्छ भने अब के गर्दा राम्रो होला, कस्तो खालको सिचुएसनमा चाहिँ देखिन्छ हाइड्रो पावर, टेक्निकल रूपमा के छ त्यसको अवस्थाको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। अब प्रायःजसो तपाईहरुले हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा के छ त भन्दा भोल्युमहरू राम्रै आएको छ हैन। जति जति अब नेप्सेमा ओभरअल भोल्युम आउँछ नि त्यसको लगभग 50-60% भोल्युम त हाइड्रो पावर सेक्टरले ल्याउने गर्छ। अब अस्ति बुधबारको मार्केटमा हेर्नुहुन्छ भने पनि तपाईँको हाइड्रो पावरमा के देखियो, एउटा हाइड्रो चाहिँ खासै प्राइस चेन्ज भएन, 59वटा हाइड्रो घट्यो हैन, डाउनवार्डतिर गयो। अब अनि त्यस पछाडि 37वटा हाइड्रो, 37वटा हाइड्रोमा चाहिँ पोजिटिभ देखियो है। ओभरअलमा लगभग 92-93वटा हाइड्रोमा यस्तो देखियो है। अब यसको बारेमा हामी डिटेलमा कुरा गर्छौँ तपाईँहरूलाई, ताकि तपाईँहरूलाई हाइड्रो पावर अब के गर्दा ठिक होला, कसो गर्दा ठिक होला भन्ने कुराहरू धेरैजना साथीहरूलाई कन्फ्युजन हुनसक्छ। यो तपाईँहरूको लागि चाहिँ एउटा रिफरेन्सको भिडियो हुनसक्छ। तपाईँहरूलाई यहाँ कुनै स्टक बाई र सेलको लागि हामी रेकमेन्ड गराउँदैनौँ, तर तपाईँहरूले एनालाइसिस गर्नलाई एउटा सहयोगी भिडियोको रूपमा चाहिँ यो हुनसक्छ। भिडियो अन्तिमसम्म तपाईँहरू हेर्ने सुन्ने प्रयास गर्नुहोला। अब हाइड्रो पावरमा के छ त भन्दाखेरि त्यस कारणले गर्दाखेरि तपाईँहरूले हेर्नुहुन्छ भने जस्तो हाइड्रोमा के छ त भन्दाखेरि कस्तो खालको हाइड्रोमा भोल्युम आएको छ त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै एकदमै राम्रो बढ्ने हाइड्रो, जस्तै तपाईँले हेर्नुहुन्छ भने पर्सेन्टेजको आधारमा एनएचपिसीमा चाहिँ लगातार अलिकति भोल्युम आइराखेको छ। यसमा चाहिँ अब अस्ति पनि 4% भन्दा माथिको वृद्धि भयो। हिमस्टार ऊर्जा हैन, यिनीहरूको प्राइसको रेन्ज हेर्नुहुन्छ भने पनि तपाईँको अब जस्तै एनएचपिसीको त प्राइसको रेन्ज जम्मा 190 छ हैन, क्लोजिङ प्राइसमा हेर्नुहुन्छ भने हिमस्टार 860 छ, टिपिसी अनि सिएचएल यी स्टकहरूमा चाहिँ के भइराखेको छ भन्दा राम्रो कारोबार भएको छ भने टर्नओभरमा तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा धेरै टर्नओभर आएको चाहिँ टिपिसीको चाहिँ अलिकति बढी टर्नओभर आएको छ। भनेपछि तपाईँले ट्रेड गर्दा पनि अलिकति राम्रो टर्नओभरहरू आएको स्टक जस्तै आरएफपिएल भयो हैन, अनि एसपिडिएल भयो, वरुण भयो, यिनीहरूमा टप टर्नओभर केही नभए पनि 70-80 हजार किताभन्दा माथिको कारोबार भएको कम्पनीहरू चाहिँ तपाईँहरूले सर्ट टर्मको लागि हेर्दा चाहिँ राम्रो हुनसक्छ हैन। यिनीहरूको कारोबार आएको देखियो। अनि त्यस्तै घटेको मध्ये पनि तपाईँले हेर्नुहुन्छ भने लगभग एनजिपिएलमा चाहिँ 1,88,000 किता कारोबार भएको छ, एएचबिसीमा 96,000 किता, एसएचएचएलमा 91 हैन, यस्तरी यस्तरी कारोबार भएको छ। अब तपाईँहरूले त्यो कुराहरू चाहिँ हेर्नु पर्यो है। अब रह्यो अब टेक्निकल रूपमा के देखिन्छ त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ हाइड्रो पावरको, किनभने हामीले इन डिटेलमा एनालाइसिस गर्ने प्रयास गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाइड्रोमा हेर्नुहुन्छ भने अहिले क्लियरली डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने लोवर हाई लोवर लो बनाइराखेको छ है, लोवर हाई र लोवर लो बनाइराखेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब यहाँ हेर्नुहुन्छ भने जस्तै अब त्योभन्दा अगाडि एउटा हाम्रो सूचना पनि तपाईँलाई दिइहालौँ। अब नयाँ क्लास हाम्रो सन्डेबाट हुने क्लासमा तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो माथिको वाट्सएप नम्बरमा क्लास अनि ग्रुपको लागि डिटेलमा जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँ पनि सिक्न चाहनुहुन्छ, अनलाइन क्लासहरू लिन चाहनुहुन्छ मार्केटसँग रिलेटेड टेक्निकल फन्डामेन्टल भने त्यसमा तपाईँहरूले म्यासेज गर्नुहोला। अब अहिले क्लियरली चाहिँ के छ भन्दाखेरि यो एरियामा के भयो त भन्दा लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो हैन, lower high lower low lower high छ हैन। अब मार्केटले के गर्नु पर्यो त भन्दाखेरि फेरि यो एरिया भनेको कस्तो एरिया हो त भन्दाखेरि तपाईँको यो सपोर्ट जोन हो है। तपाईँको एकदमै क्लियरली हेर्दाखेरि यो एरिया चाहिँ एउटा डिमान्ड जोन हो। यो ट्याक्कै अहिले के भएको छ हाइड्रो भन्दा एउटा डिमान्ड जोनतिर आएको छ हैन। अहिलेसम्म लोवर हाई लोवर लो डाउनवार्डतिर देखियो, अब सधैँ डाउनवार्ड त हुँदैन। र अब तपाईँले यो रेन्जमा हेर्नुहुन्छ भने एकदमै राम्रो सपोर्ट एरिया अहिले कतिमा छ, 3292को रेन्जमा छ हाइड्रो पावर सेक्टर। अब यो रेन्जसम्म हुँदासम्म तपाईँले 3270को रेन्ज 70-75सम्म हुँदासम्म हामीले के गर्न सक्छौँ त भन्दाखेरि वेट नै गर्नुपर्छ। तपाईँको हाइड्रो पावर छ भने यो रेन्जमा चाहिँ तपाईँले वेट नै गर्ने हो है। यो रेन्जमा चाहिँ होल्ड गर्ने, प्लस यो रेन्जमा अलिअलि एभरेज आउटको साइडबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ यो रेन्ज, किनभने एकदमै राम्रो सपोर्ट जोन भएको कारणले गर्दा यो एरियालाई चाहिँ तपाईँले अलिकति के हेर्नु पर्यो त भन्दाखेरि बाई एकुमुलेसनको लागि चाहिँ हेर्नु पर्यो। यदि फेरि तपाईँहरूले अब किनिसक्नु भएको छ, अब यो रेन्जलाई पनि ब्रेकडाउन गर्यो, लगभग 3270 भन्दा पनि तल आयो र यो सपोर्टलाई ब्रेक गरेर भत्काएर तल आयो भने चाहिँ तपाईँहरूले आफ्नो अलिकति रिस्क म्यानेजमेन्टको लागि हेर्नु पर्यो, अथवा चाहिँ केही प्रफिट भएको स्टकहरूमा चाहिँ स्टक प्रफिट बुक नै भइहाल्यो र थोरै लस भएको स्टकमा स्टप लसको साइडबाट चाहिँ हेर्दा राम्रो हुनसक्छ, किनभने यो रेन्जलाई चाहिँ एकदमै राम्रो सपोर्टको रूपमा यसले पहिला पनि प्रिभियस रूपमा पनि लियो, अहिले पनि यो रेन्जलाई चाहिँ सपोर्टिभ रूपमा चाहिँ यसले लिन सक्छ। त्यस कारणले गर्दा तपाईँहरूले यो रेन्जलाई चाहिँ विशेष गरेर इन्डेक्समा चाहिँ हेर्नुपर्ने अवस्था छ। र अहिले फेरि भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा तल आएको छ। सधैँ 2-3 अर्बको कारोबार हुन्थ्यो हाइड्रो पावर इन्डेक्समा भने अहिले चाहिँ लास्ट डे चाहिँ तपाईँले हेर्नुहुन्छ भने 1.2 बिलियन्सको लगभग 1.5 अर्बको नि अझ पुगेको थिएन होइन। भनेपछि अब भोल्युम पनि बढ्यो र त्यो भयो भने चाहिँ त्यो चाहिँ के हुनसक्छ, राम्रो हुनसक्छ है। र इन्डिकेटर बेसबाट तपाईँले हेर्नुहुन्छ भने 20, 50, 200 दिनको उसबाट हेर्नुहुन्छ भने अहिले ओभरअलमा चाहिँ तिनटै इन्डेक्सबाट चाहिँ अलिकति डाउनवार्ड देखिएको छ है, डाउनवार्डतिर देखिएको छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लोवर ब्यान्डतिर छ, पिभोटबाट हेर्नुहुन्छ भने पनि पीभन्दा तल सपोर्ट वानमा चाहिँ सपोर्ट लिएको छ है। अब तपाईँले डेली टाइम फ्रेममा एकदमै कन्फर्मेसन लिएर बाई गर्ने हो भने त लगभग यो रेन्जभन्दा माथि हुनु पर्यो, 3360 65 भन्दा माथि सस्टेन हुनु पर्यो यदि हाइड्रो है यो रेन्जलाई ब्रेक गर्छ भने के हुन्छ, त्यस्तो अवस्थामा हामी अहिले केमा छौँ, लोवर हाई र लोवर लो भएको बेलामा होइन, lower high lower low, lower high lower low भएको बेलामा यसलाई ब्रेक गरेर यस्तो खालको प्याटर्न बनायो भने चाहिँ त्यो चाहिँ अलिकति राम्रो हुनसक्छ होइन। त्यो प्याटर्न बनाइदियो भने चाहिँ त्यो चाहिँ राम्रो हुनसक्छ है। त्यो प्याटर्न बनाइदियो भने राम्रो हुनसक्छ एकदमै कन्फर्मका साथ बाई गर्नको लागि। तर पनि तपाईँले अब यो सपोर्ट एरियामा एकदमै स्ट्रङली सपोर्ट एरियामा आएको कारणले गर्दाखेरि चाहिँ यो रेन्जमा आफूसँग भएको किताहरूमा चाहिँ एभरेज गर्न सक्नुहुन्छ। नयाँ लिनलाई भन्दा पनि यो रेन्ज भनेको आफूसँग भएकै स्टकमा चाहिँ एभरेजको साइडबाट हेर्दा चाहिँ तपाईँहरूलाई राम्रो हुन सक्छ है। अब अहिले प्राइस च्यानल अन्तर्गत हेर्नुहुन्छ भने पनि के भयो त भन्दाखेरि एटलिस्ट पनि यो प्राइस च्यानललाई चाहिँ ब्रेक गर्नु पर्यो क्या यसले है। यो प्राइस च्यानललाई यदि ब्रेक गरेर जान्छ भने चाहिँ हामी के हुन सक्छौँ, यो ब्रेकआउट गरेर यसलाई चाहिँ ब्रेकआउट दिएर माथि जानु पर्यो है। हेर्नुहोस् है त, अब यसलाई के हुनु पर्यो, यहाँबाट ब्रेक गरेर यसरी माथि गयो भने चाहिँ हामी के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ, सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ, नयाँ स्टक बाई गर्न सक्छौँ। तर अहिलेलाई के अवस्था देखियो त हाइड्रो पावर ओभरअलमा हेर्दाखेरि भन्दा होला कुनै कुनै स्टकहरूमा प्लेयरहरू लागेको स्टक चाहिँ त्यसमा चाहिँ राम्रो पर्फर्मेन्स भयो भने ओभरअल स्टक बढ्नको लागि, सेक्टरै बढ्नको लागि के हुनु पर्यो त भन्दा यो रेजिस्टेन्सलाई एटलिस्ट पनि तपाईँको यसलाई चाहिँ 3330 भन्दा माथि नै सस्टेन हुनु पर्यो है। यो रेन्जलाई चाहिँ, यो रेजिस्टेन्सलाई चाहिँ के गर्नु पर्यो, ब्रेकआउट दियो भने चाहिँ सर्ट टर्मको लागि पनि तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। तर अहिले नयाँ स्टक किन्नुभन्दा पनि यो बेलामा भनेको हाइड्रो पावरमा तपाईँहरूले आफूसँग भएको किताहरूमा चाहिँ एभरेज गर्न सक्नुहुन्छ। अनि अघि मैले तपाईँहरूलाई देखाएँ जस्तो हाइड्रो पावरमा भएका टप राम्रो टर्नओभर आएका अस्ति पनि तपाईँले हेर्नुहुन्छ भने टप टर्नओभरमा कतिपय हाइड्रोहरू देखिन्छ होइन। तपाईँले जस्तै टिपिसी भन्ने हाइड्रो हेर्नुहोस्, टप टर्नओभर टप 5 टर्नओभरमै थियो यो, अनि एनजिपिएल थियो। अब यसरी चाहिँ तपाईँले अलिकति टर्नओभर भएको स्टकहरू है, टर्नओभर भएको स्टकलाई चाहिँ तपाईँले अलिकति बढी फोकस गर्न सक्नुहुन्छ सर्ट टर्मको लागि, किनभने स्मार्ट मनीले जहिले पनि एकुमुलेसन गरेको अरू तपाईँले थाहा नपाए पनि भोल्युम टर्नओभरबाट चाहिँ तपाईँले त्यसलाई चाहिँ त्यसको फुटप्रिन्टलाई क्याच गर्न सक्नुहुन्छ है। एउटा मात्र अल्टिमेट वे भनेको स्मार्ट मनीलाई क्याच गर्ने भनेको त्यसको भोल्युम नै हो होइन। हो, त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यति कुरा चाहिँ हेरेर अब जस्तै यति यता घटेकोमा पनि अब कुनै फेरि स्मार्ट मनी के हुन्छ तपाईँले भोल्युम मात्रै तपाईँले धेरै देखेर भएन, कुनै सेलिङ भोल्युम पनि हुनसक्छ, कुनै बाइङ भोल्युम हुनसक्छ। हो, त्यो बाइङ हो कि सेलिङ हो त्यो भोल्युमलाई हेरेर त्यसको फ्लोर सिटलाई चेक गरेर तपाईँहरूले इन्ट्री गर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। त्यसकारण टर्नओभर धेरै त आउनु पर्यो, तर टर्नओभरमा बाइङमा टर्नओभर छ अथवा सेलिङमा टर्नओभर छ, त्यो चाहिँ तपाईँले हेर्नु पऱ्यो। फेरि टर्नओभर मात्रै धेरै देखेर पनि भएन। स्टक चुज गर्दा त्यसको चाहिँ फ्लोर सिटहरू तपाईँले एकचोटि हेर्नु, ब्रोकर होल्डिङहरू चेक गर्ने, टेक्निकल चार्ट प्याटर्नहरू हेर्नुहोस् कस्तो प्याटर्नहरू बनाइरहेको छ, त्यो सबै प्याटर्नहरू राम्रो छ भने त्यो अनुसार चाहिँ हेर्न सक्नुहुन्छ। अब यो हाइड्रोलाई अलिकति हामी विकली फ्रेममा पनि एकचोटि हेरौँ। हामी डेलीमा थियो, विकलीमा हेर्नुहुन्छ भने के छ त भन्दा अलमोस्ट यसले क्लोजिङ बेसिसमा विकलीमा त अब यो पहिलाको लोभन्दा अलि तल ब्रेकडाउन गरेको रहेछ होइन, लोवर लोको अवस्थामा चाहिँ देखिएको रहेछ। त्यति राम्रो प्याटर्न चाहिँ यसले विकलीमा बनाएन होइन। अब डेली फ्रेममा पनि तपाईँले अब यो चाहिँ आवरलीमा भयो, आवरली र डेली फ्रेममा चाहिँ एटलिस्ट यसले के गर्नु पर्यो, चेन्ज अफ क्यारेक्टर चाहिँ दिनु पर्यो है, चेन्ज अफ क्यारेक्टर दिनु पर्यो, हायर हाईको ट्रेन्ड चाहिँ हुनु पर्यो। यदि तपाईँ ट्रेड गर्दै हुनुहुन्छ सर्ट टर्म ट्रेडको लागि चाहिँ हाइड्रो पावर हेर्दै हुनुहुन्छ भने। अब अहिले के छ त, यो मैले आवरलीमा लगाएँ तपाईँहरूलाई होइन, यहाँबाट एकदमै स्मुथली डाउनफल भयो, यसलाई ब्रेक गरेर माथि गयो। अब के हुनु पर्यो त भन्दा यसलाई ब्रेक डाउन नगरिकन मार्केट के हुनु पर्यो, यो यहाँ टप बनायो। अब यसलाई ब्रेक डाउन नगरिकन यहीँबाट फर्केर यो पहिलाको हाईलाई तोडेर माथि जान्छ, यो रेन्जलाई तोडेर माथि जान्छ भने चाहिँ तपाईँहरू आवरली टाइम फ्रेम एकदम छिटो छिटो कन्फर्मेसन लिन चाहनुहुन्छ भने पनि यो रेन्जभन्दा माथितिर यदि हाइड्रो पावर आउँछ भने हाइड्रो पावर इन्टेक्समा तपाईँले के गर्न सक्नुहुन्छ, सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सक्नुहुन्छ। तर अहिलेलाई ओभरअलमा हेर्दा हाइड्रो पावरमा के देखियो त भन्दाखेरि ओभरअलमा हेर्दाखेरि चाहिँ वेट एन्ड सीकै अवस्थामा हाइड्रो पावर देखियो र एभरेजिङको साइडबाट, किनभने यो एकदमै राम्रो डिमान्ड जोनतिर आएको कारणले गर्दा यो एरिया पक्कै पनि हाम्रो स्मार्ट मनीले चाहिँ एकुमुलेसन गर्ने ठाउँको हो। यो रेन्जबाट चाहिँ एउटा एकुमुलेसन गर्नु सक्छ, किनभने अघिल्लो क्यान्डल यो ह्याम्बरले पनि के गरेको छ, लोवर लिक्विडिटीलाई स्वेप गरेर गएको छ होइन। अब यसले यो लोलाई ब्रेक नगरिकन यहीँभन्दा माथि नै जान्छ भने चाहिँ त्यो एकदमै पोजिटिभ हुन सक्छ। तर त्यसको लागि अब जान्छ जान्न भनेर कन्फर्मको लागि चाहिँ योभन्दा तल क्लोजिङ नभई योभन्दा माथि नै जानु पर्यो है। त्यो भइदियो भने चाहिँ हाइड्रो पावर सेक्टरमा राम्रो हुनसक्छ। तर लिमिटेड हाइड्रोहरू चाहिँ राम्रो चलिराखेको छ, राम्रो ट्रेन्डिङमा चलिराखेको छ, जुन अघि मैले तपाईँलाई भनिहालेँ। भोल्युम टर्नओभरहरू टप 5 टर्नओभरहरूमा पनि तपाईँहरूले लगभग दिनौँ जसो 3-4वटा हाइड्रोहरू आइराखेको छ। हो, त्यस्तो हाइड्रोहरूलाई अलिकति बढी तपाईँहरूले फोकस गरेर एकदमै टाइटली स्टप लस राखेर ट्रेड सेटअप चाहिँ गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न भने तपाईँहरूले त्यो कुराहरू सिक्न चाहनुहुन्छ भने पनि तपाईँहरू हामीसँग क्लास ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि सिम्पली मैले अघि सुरुमा देखाएको मेरो वाट्सएप नम्बर अथवा चाहिँ यो मेरो पर्सनल फेसबुक प्रोफाइल सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ, डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ भने हाम्रो मार्केटसँग रिलेटेड अपडेटहरू, न्युजहरूको लागि चाहिँ तपाईँले यो पेजलाई चाहिँ लाइक गर्नुहोला, स्टक गुरु भन्ने पेज। यहाँ चाहिँ तपाईँलाई अफिसियल तरिकाले न्युजहरू, अफिसियल न्युजहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। जुन साथीहरूले हिजोको भिडियोमा गर्नुभएको थियो उहाँहरूको सबै साथीहरूको कमेन्टको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ र भोलिको दिनमा कुन सेक्टरको एनालाइसिस हेर्न चाहनुहुन्छ त्यो सेक्टरलाई चाहिँ कमेन्ट गर्नुहोला, म त्योसँग रिलेटेड डेप्थ एनालाइसिस चाहिँ गर्नेछु है। सुरज गिरिजीले प्रिन्टको टार्गेट स्टप लस भनिदिनु सर भन्नुभएको छ है। प्रिन्ट्सको हेरौँ है त। अब र तपाईँहरूको पनि कुनै स्टकको बारेमा छ भने तपाईँहरूले कमेन्ट गर्नु। अब प्रिन्टमा तपाईँले हेर्नुहुन्छ भने यो नन लाइफ इन्सुरेन्स हो, त्यस कारणले गर्दा नन लाइफमा अहिले अब हिजो मैले नन लाइफ इन्सुरेन्स सेक्टरको बारेमा त तपाईँहरूलाई बताएकै थिएँ। अब यो रेन्जमा अलिअलि तपाईँहरूले एभरेज गर्दा राम्रै हुन्छ। यो 630-40को जोन भनेको एभरेज गर्नको लागि चाहिँ एउटा राम्रै जोन हो होइन। त्यस कारणले यो रेन्जमा चाहिँ अलिअलि तपाईँले एभरेज गरेर भेरी सर्ट टर्म टार्गेट भनेको 680 र सेकेन्ड टार्गेट भनेको 700 सम्मको चाहिँ तपाईँले प्रिन्टमा टार्गेट राख्न सक्नुहुन्छ। अब तपाईँले स्टप लसै राख्ने हो भने त 630 भन्दा तल आयो भने बल्ल स्टप लस हो। अहिले स्टप लस भन्दा पनि एभरेज गर्दा चाहिँ यो रेन्जमा चाहिँ राम्रो होला है। सुरज सासको बाई कतिमा छ सर, राइट सेयर दिने कुरा यसले कसले मूल्यमा कस्तो प्रभाव पार्ला भन्नुभएको छ पुण्य प्रसाद पोखरेलजीले। पक्कै पनि राइट सेयर आउने कम्पनीहरूको चाहिँ यसको राइट सेयर चाहिँ आउने कुरा छ होइन। अब सासको अहिले यो रेन्जमा तपाईँले हेर्नुहुन्छ भने के देखिन्छ त त्यसको बारेमा हेरौँ। अहिले कतिमा छ, 543को रेन्जमा छ। यसको सपोर्ट एरिया 530 हो। यो 530-40को रेन्ज चाहिँ तपाईँले बाई एकुमुलेसन गर्नको लागि चाहिँ राम्रै जोन हो र सर्ट टर्म टार्गेट पनि तपाईँले 580तिरको राख्न सक्नुहुन्छ। अब सास फन्डामेन्टल पनि राम्रो, तर अलिकति हाई क्याप भएको कारणले अब अलि छिटो चल्नलाई चाहिँ गाह्रो हुन्छ, तर अब चल्दाखेरि चाहिँ ओभरअल हाइड्रो पावर चल्दा चाहिँ यो पनि चल्न सक्छ है। अर्को साथीले सुरज गिरीजीले सिएलआईको टार्गेट स्टप लस भन्नुभएको छ, सिएलआई छ। अब सिएलआईमा अहिले डाउनफल देखिया छ होइन, घट्दो क्रममा देखिएको छ, अझै तल आउँछ लगभग तपाईँको 460तिर आउँछ भने तपाईँले केही एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो रेन्जमा आयो भने एभरेज आउटको लागि चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब यसलाई पनि तपाईँले सर्ट टर्मको लागि किन्नुभएको स्टप लस पनि हेर्छु भन्नुहुन्छ भने 460को ब्रेकडाउन गर्छ भने तपाईँले स्टप लसको साइडबाट हेरेर अनि फेरि तल आउँदा बाई गर्न पनि सक्नुहुन्छ। तर सम्भवतः यसले योभन्दा धेरै तल चाहिँ नआउला, यो रेन्जबाट चाहिँ यसले चाहिँ केही न केही पुलब्याक देला। अब यसको बुकलो चाहिँ भइसकेको छ है। कृष्ण खवाजीले एएलआइसिएल भन्नुभएको छ है। अब एएलआइसिएल पनि एकदमै तल्लो सपोर्ट एरियातिर आएको छ, तपाईँले हेर्नुहुन्छ भने लगभग डबल बटम बनाइसकेको छ, ट्रिपल बटम बनाउन खोजिरहेछ। यो 440को रेन्जतिर आउँछ भने तपाईँले मजाले एभरेजिङ गर्दा हुन्छ है। एभरेज आउटको साइडबाट चाहिँ राम्रो हुनसक्छ। अब एकदमै भेरी सर्ट टर्मको लागि हेर्नुहुन्छ भने हुन्छ भने 470 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 500सम्मको सेकेन्ड टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। मुक्ति पौडेलजीले टिभिसिएल भन्नुभएको छ है, टिभिसिएल है। अब टिभिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 399को रेन्जमा छ, सपोर्ट चाहिँ एउटा राम्रो सपोर्ट जोनमा चाहिँ आएको छ है। 390-95को जोन चाहिँ के हो त भन्दाखेरि एउटा सपोर्ट एरिया हो। अब यो सपोर्टलाई नै ब्रेकडाउन गरेर तल आउँछ भने केही यसले मोमेन्टम लुज गर्न सक्छ, थप गिरावट लम्बिन सक्छ अथवा बढिहाले पनि झ्याप्पै बढ्ने चान्स कम हुन सक्छ। तर यो तपाईँले यो 385-90मा भन्दा माथि नै रहँदासम्म तपाईँहरू अहिलेसम्म होल्डिङमा हुनुहुन्छ भने अझ केही समय चाहिँ होल्ड गर्दा राम्रो होला है। र यहाँबाट बढ्दै जाँदा फर्स्ट टार्गेट भनेको 420 र सेकेन्ड टार्गेट भनेको 440लाई हेर्न सक्नुहुन्छ है। दिलबहादुर राणाजीले बिएचसिएल भन्नुभएको छ है, बिएचसिएल है। अब बिएचसिएलमा पनि हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 478को रेन्जमा छ बिएचसिएल है, विकास हाइड्रो। अब यसको पनि सपोर्ट एरिया 470 सपोर्ट हो है, यो एरिया चाहिँ सपोर्ट हो। अब यो सपोर्टबाट यदि फर्केर माथि जान्छ भने चाहिँ फेरि पनि 540तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है, 540तिरको टार्गेट चाहिँ राख्न सक्छौँ। यदि यहाँबाट पनि यो सपोर्टलाई पनि भत्काएर तल आउँछ, 470 भन्दा पनि तल लाग्छ भने अर्को सपोर्ट भनेको फेरि 430-35को हुनसक्छ है। ओके, सुरज गिरीजीले अपीको टार्गेट स्टप लस भन्नुभएको छ, अपी। अब तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला साथीहरू है। अब अपीमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि सरी अपी, अब अपीमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 289 289को रेन्जमा छ। यो रेन्जमा अलिअलि एभरेजिङ गर्दा राम्रो हुन्छ। तपाईँले स्टप लस राख्ने हो भने 280मा स्टप लस राख्नुहोस् होइन, 280सम्म चाहिँ तपाईँले वेटै गर्नुहोस्। सर्ट टर्म टार्गेट पनि 300 र सेकेन्ड टार्गेट भनेको 320सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ अपीमा पनि है। पुण्य प्रसाद पोखरेलजीले लेख्नुपर्छ सर एमइएन बाई कति भन्नुभएको छ एमइएनको है। अब एमइएन पनि ठिकै छ, ट्रेन्ड एकदमै राम्रै ट्रेन्डमा छ होइन, अहिले 560को रेन्जमा छ एमइएन। तपाईँले स्टप लस यता तल राखेर 530तिर स्टप लस राखेर ट्रेड लिनुहुन्छ भने राम्रै हुन्छ। अब पहिलो सर्ट टर्म सेलिङ टार्गेट 575 र सेकेन्ड टार्गेट भनेको 600तिरको टार्गेट चाहिँ राख्न सकिन्छ है। आरएनएललाई अहिले किनेर बोनस लिएर लङ टर्मको लागि कस्तो हुन्छ भन्नुभएको छ है। आरएनएलआई। अब आरएनएलआई अहिले यो प्राइसमा लिएर बोनस खाँदा लङ टर्मको लागि राम्रो हुन्छ। तपाईँले जुन सोध्नु भएको छ त्यो राम्रै हुन्छ। अहिले 467को रेन्जमा छ आरएनएलआई होइन, 460-65को जोन भनेको राम्रो जोन हो, एकदमै प्राइसको हिसाबले त्यस्तो रिजनेबल प्राइस नै हो। तपाईँले यो रेन्जमा लिएर गर्न सक्नुहुन्छ है। विश्वजित खत्रीजीले लेख्नु भएको छ गुड इभिनिङ सर, एसएचएलले राइट सेयर दिँदैछ अहिले बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ एसएचएल। अब एसएचएल यो रेन्जतिर बाई गर्दा ठिकै नै हुन्छ, अहिले धेरै हाई प्राइस छैन, 268को रेन्जमा छ, यो रेन्जतिर किन्दाखेरि चाहिँ ठिकै नै हुन्छ है, बाईको हिसाबले चाहिँ राम्रै हुन्छ है। तर राइट सेयर आउनलाई चाहिँ केही टाइम चाहिँ लाग्न सक्छ है, अहिले भर्खरै आइहाल्ने चाहिँ होइन। दुर्गा दत्तजीले एलबिबिएललाई 478मा बाई गरेको सर, घट्यो, अब कुन प्राइसमा एभरेज गर्ने भन्नुभएको छ एलबिबिएल। अब एलबिबिएल तपाईँले एभरेज प्राइस हेर्नुहुन्छ भने एभरेज गर्ने प्राइस भनेको लगभग 450देखि 60को जोन चाहिँ राम्रै एभरेज गर्नको लागि चाहिँ तपाईँले 478मा किन्नु भएको छ, अहिले नातिनुहोस् है। यदि यो चाहिँ 430तिर पाउनुभयो भने तपाईँले एभरेज गर्ने भनेको त्यो रेन्जमा हो है। अब यसको सपोर्ट एरिया भनेको 450-60को जोन हो। तपाईँले अहिले किन्नु भएको छ भने अहिले नै थोरै घट्ने बित्तिकै एभरेज गर्ने होइन। यदि यो 430-35तिर आउँछ भने बल्ल एभरेज गर्ने है। अर्को साथीले श्याम सुवेदीजीले बुङ्गल 638को बाई छ सर, फालेर के के गर्ला भन्नुभएको छ, फर्केला कि के गर्ला भन्नुभएको छ बुङ्गल हाइड्रो है। अब बुङ्गल हाइड्रो पनि अहिले अलिकति डाउन ट्रेन्डमा छ। अब तपाईँले स्टप लस चाहिँ कहाँ राख्नुहोस् त भन्दाखेरि लगभग 550मा स्टप लस राख्नुहोस्, अहिले नातिनुहोस् होइन। हुन त तपाईँको 638को बाहिर छ होइन, अब अहिलेसम्म होल्डिङमा हुनुहुन्छ भने अब 550सम्म चाहिँ वेट गर्नुहोस्, योसम्म चाहिँ वेट गर्नुहोस्। यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ तपाईँले स्टप लसै गर्नुपर्ने हुन्छ, कि त तपाईँले यहाँ माथि स्टप लस गर्नु पाएको भए राम्रो हुन्थ्यो 585तिर होइन। अब त्यो गर्न छुट्यो तपाईँको भने अबको स्टप लस तपाईँको पोइन्ट भनेको 550 हो, त्योसम्म चाहिँ तपाईँले वेट गर्दा राम्रो हुन्छ। त्यसलाई पनि ब्रेकडाउन गर्यो भने चाहिँ तपाईँले स्टप लस गरेर एक्जिट गर्दा राम्रो हुन्छ रिसेन्टली है। र इन्द्रमान तामाङजीले पनि नाइस एनालाइसिस भन्नुभएको छ। अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, क्लास अनि ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने अहिले मेरो देख्नु भएको छ पर्सनल प्रोफाइलमा तपाईँले फलो गरेर डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।